ल ओइ ओइ ओइ, यत्तिको चाहिँ गर्नु पऱ्यो है। ल ठोक ठोक, ल ल ल ल ल, हान्यो हान्यो हान्यो। ओ my God, के हो यार यस्तो यार, त तेरिका लचक त बबाल छ यार।
ए रहा नहीं जाता।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई। आज चाहिँ बेलुकाको टाइममा हैन यसो हावा खानको लागि चाहिँ बाहिर निस्केको छु है। खाना खाएर चाहिँ बाहिर निस्केको, गर्मी पनि अत्याधिक छ, त्यसैले मङ्गलबारेदेखि पर एउटा भर्खरै बनेको भाइरल रोड छ अरे होइन, त्यहाँसम्मको चाहिँ यसो भिडियो पनि बनाउन त बेलुकाको टाइममा भनेर निस्केको छु होइन। पक्कै पनि तपाईँहरूलाई चाहिँ त्यो भिडियो मनपर्ने छ होला। हाम्रो यो बक्रा खोला है, यो बक्रा खोलामा बाढी आउँदाखेरि बब्बाल बाढी आउँछ यार, वारपार आउँछ, ठुलो पनि छ है। यो बक्रा खोला भन्दा पनि यो चाहिँ खासमा नदी भनेर चाहिँ चिनिन्छ है, किनभने यो बाह्रै महिना चाहिँ यो खोला यो बक्रा चाहिँ सुक्दैन क्या, अनि कहिले पनि नसुक्ने जुन खोलाहरू हुन्छ नि त्यस्तोलाई चाहिँ नदी भनिन्छ अरे भन्ने भनाइ छ होइन। अब के कस्तो तपाईँहरूलाई कतिको जानकारी छ यो बारे छ भने तल कमेन्टमा लेख्नु होला। मैले चाहिँ यो सुनेको कुरा भनेको होइन। बेलुकाको टाइममा सबैजना चाहिँ यसो हावा खान निस्किरहेका छन्, म पनि निस्केको त्यसैले होइन। खासमा भन्नुपर्दा हाम्रो यो मङ्गलबारे, यो जस आइतबारे र मङ्गलबारेको बिचमा चाहिँ यो दुईवटा खोला परेर जान्छ होइन। त्यसले गर्दाखेरि यता बस्ती पनि बाक्लो छैन क्या, उता उर्लाबारी गए जस्तो, दमकतिर गए जस्तो होइन। अनि यता चाहिँ बस्ती एकदमै पातलो छ, त्यही भएर चाहिँ अलिक अन्धकारै देखिन सकिन्छ यहाँनिर। त्यहाँ पर बक्रा खोला अनि अगाडि आउँछ यो सोल्टी खोला होइन। यो सोल्टी खोलाको नाम चाहिँ कसरी सोल्टी खोला हुन गयो, यदि कोही भ्युवर्सहरूलाई चाहिँ थाहा छ भने तल कमेन्टमा लेख्नु होला होइन। हरेक खोला नालाको नाम चाहिँ अब तोकिएको हुन्छ, एउटा कारण केही न केही त हुन्छ होला नि त होइन नाम राख्नुको पछाडि। त्यो थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू। यो मङ्गलबारेको चाहिँ फेमस होटल, होटल रिमझिम। कतिको साथीभाइहरू यहाँनिर चाहिँ आएर रिमझिम भएर जानुभएको छ, तल कमेन्ट गर्नु होला। अनि यहाँ हामीले यो के भन्छ सोल्टी खोला क्रस गरिसकेपछि चाहिँ हामी मङ्गलबारे चाहिँ इन्ट्री गर्छौँ होइन। मङ्गलबारे पनि यस्तो खासै ठुलो बजार त होइन, तर पनि अब उर्लाबारीभन्दा अलिकति सानो छ, तर पनि ठिकै छ, पहिलाको भन्दा धेरै नै डेभलप छ। यहाँनिर अब मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर होइन, पहिला चाहिँ मङ्गलबारे हेल्थ पोस्ट थियो, अहिले चाहिँ ट्रमा सेन्टर भएको छ। यो मङ्गलबारे यो हस्पिटलको नाम राख्नुमा पनि होइन, यो मदन भण्डारी हस्पिटल नाम राख्नुमा पनि धेरै तनावग्रस्त भएको थियो है, को कोलाई थाहा छ त्यो घटना। यस्तै नै हो जस मङ्गलबारेको भ्यू टावर होइन, ए भ्यू टावर भन्न आएछ, भाइरल रोड हामी जाँदैछौँ। उता चोकतिर भन्दा त्यता अलिक चिसो चिसो रहेछ, किनभने यतातिर धेरै बस्ती छैन होइन, बस्तीहरू पनि पातलो छ, अनि रुख बिरुवाहरू पनि यो यतातिर चाहिँ अलिक ज्यादा छ क्या, त्यही भएर पनि यताको हावा चाहिँ अलिक चिसो चिसो भएको हो कि जस्तो मलाई फिल भयो होइन। यो नयाँ मङ्गलबारेदेखि अलिकति पर गएपछि फेरि एक जमानाको एकदमै भाइरल रोड आउँछ नि, टिकटक रोड, को को आउनु भएको थियो त्यो ठाउँमा तल कमेन्टमा लेख्नु होला। एक जमानाको चाहिँ एकदम भाइरल रोड हो होइन। एक जमानाको भन्दा पनि यो लकडाउनको टाइममा चाहिँ एकदम भाइरल भएको थियो क्या त्यो ठाउँ, बबालै भाइरल थियो। धेरैजना साथीभाइहरू चाहिँ त्यो ठाउँमा टिकटक बनाएर एकदमै फेमस पनि हुनुभयो होइन। को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यतातिर चाहिँ यो एसियन हाइवे बनाउँदैछन् होइन, त्यसले गर्दाखेरि कलपटहरू बिचबिचमा भएको कारणले त्यसलाई पनि बनाउने क्रममा चाहिँ बाटो एकदम बिग्रेको छ यता, धुलो चाहिँ व्यापक नै हुन्छ। त्यसैले साथीहरू यो बाटोतिर हिँड्दा, यतातिर हिँड्दा चाहिँ अब होइन मास्क सास्क लगाएर आफ्नो स्वास्थ्यको चाहिँ अलिक ख्याल गरेर हिँड्नु होला, त्यही भन्न चाहन्छु। त्यसो यतातिर धेरै चाहिँ अन्धकार हुनुको कारण चाहिँ त्यही हो, बस्ती बाक्लो छैन है, एकदम थोर छ बस्ती, बिचबिचमा चाहिँ ग्याप छ, त्यसैले यतातिर चाहिँ हामी अन्धकार देख्न सक्छौँ। अब हामी लगभग भाइरल रोड आउन आउन आँट्यौँ साथीहरू। अब यताबाट चाहिँ छिर्ने हो, ऊ त्यो बाटो जस साथीहरू, यताको यो भाइरल रोड यही छ होइन। अब क्यामेरामा चाहिँ यो गोप्रोमा कतिको रेकर्ड हुन्छ थाहा छैन, तर तपाईँहरूलाई चाहिँ म देखाउँछु। यो चाहिँ भर्खरै बनेको रोड हो है। एकदम यो लाइटले गर्दाखेरि राम्रो देखेको छ, तर यो अब गोप्रोको क्यामेराले कतिको चाहिँ रेकर्ड गर्न सक्छ है साथीहरू, हेर्नु होला। तर यस बेलुकाको टाइममा चाहिँ यो लाइट साइट सब निभेको होला, बत्ती मात्रै बल्दा चाहिँ बबाल देखिन्थ्यो होला है। दामी रहेछ त्यस मान्छेहरूलाई यतिको बत्ती लगाएपछि आफ्नो घर अगाडि चाहिँ होइन बत्ती पनि देखियो, अनि त्यस्तो त्यो दुर्घटना हुने समस्या पनि हुँदैन है। यसले चाहिँ फेरि कता हाँकेको, आफ्नो रङ साइडमा हाँकिरहेको त यस्तैले हो क्या एक्सिडेन्ट गराउने चाहिँ नि। तर जस यो बाटो चाहिँ राम्रो बनाएको रहेछन्, स्ट्रिट लाइट चाहिँ दामी लगाएको रहेछन्। यो लाइट कहाँसम्म छ म तपाईँहरूलाई देखाउँछु है। अनि यो चाहिँ मङ्गलबारे भन्दा नि अब उर्लाबारीमै पर्छ होइन, उर्लाबारी नगरपालिकाभित्रै पर्छ यो मङ्गलबारे ठाउँ पनि। यो चाहिँ उर्लाबारी वार्ड नम्बर कतिमा पर्छ साथीहरू थाहा छ भने तल कमेन्टमा लेख्नु होला। अनि अझै पनि बाटोहरू चाहिँ दामी छ। अनि यो बाटो चाहिँ साथीहरू उता मङ्गलबारे चोक पनि निस्किन्छ होइन, अनि त्यसको साथसाथै यता सिमसार जाने बाटोतिर पनि निस्किन्छ है। यहाँको यो बाँसेचौरी, सिमसार होइन बाँसेचौरी भन्ने ठाउँ छ होइन, त्यता पनि निस्किन्छ। त्यस घर अगाडि नै यसरी दामी पिच भएकोले चाहिँ मान्छेहरूलाई एकदमै सुविधा भएको छ है। दामी छ क्या। पहिला यो बाटो ग्राभेल थियो है, अहिले चाहिँ बत्ती सत्ती लगाएर पिच दामी बनाएको छन्, सही रहेछ, दामी बनाएको रहेछन् यार। यो चाहिँ कुन ब्रिलियन्ट एकाडेमी स्कुल, यता पनि पिच भएछ। यो बत्ती चाहिँ यहीँसम्म मात्रै छ होला। ओके, यता आइसक्रिम बेच्ने पनि मान्छे आइसकेछन् होइन। अहिले यो तत्कालैको लागि चाहिँ एकदम भाइरल रोड यता पनि रहेछ। ए फुच्चीहरू के माछा मार्दैछ कि क्या हो? आफ्नो घर अगाडि चाहिँ चट्टै यसरी पिच हुँदाखेरि है दामी देखेको छ नि यार। बेलुकाको टाइममा खानासाना खाएर चाहिँ चट्ट बाहिर निस्किएर हावा ताप्छु हावा खान्छु भन्दा नि भयो है। दामी बनाएको रहेछ त्यस। अब कहिलेसम्म टिक्ने हो होइन, तर अहिले यो नयाँ नयाँमा चाहिँ राम्रै छ। अझ यसको यो साइडतिर फुलहरू पनि अस्ति रोप्ने काम भइरहेको थियो होइन, मैले फेसबुकतिर देखिरहेको थिएँ। हाम्रा उर्लाबारीका युवाहरू मिलेर चाहिँ फुल रोप्ने काम गरिरहेको थियो, त्यो एकदमै राम्रो हो। अब हेरौँ, अब यहाँको लोकल मान्छेहरूले पनि कतिको यसलाई चाहिँ स्याहार गर्छन् होइन। स्याहार सुसार जति लोकलहरूले गर्ने त्यही अनुसारले अब टिक्ने हो होइन। अब यहाँको लोकल मान्छेहरूको, यहाँको बासिन्दाहरूको हातमा पनि भर पर्ने कुरो हो। अब हेर्दै जाउँ, अहिले यो नयाँमा त राम्रो छ है, पछि आउने दिनहरूमा के कस्तो हुन्छ। तर अहिले चाहिँ देश दामी रहेछ, यहाँनिर राम्रो छ, रोड पनि फराकिलो सही छ। राति हिँड्न पनि अब त्यस्तो डर भर केही भएन होइन। अझ यो लाइनबाट चल्ने यो बत्ती भन्दा पनि सोलर चाहिँ लगाएको भए दामी हुन्थ्यो होला क्या। लाइन गयो जाँदा पनि यो सोलरको चाहिँ बलिरहेको थियो नि त, प्रब्लम हुँदैन थियो, त्यो भएको एकदमै बेटर हुन्थ्यो। तर पनि नहुनुभन्दा केही भएको राम्रो भन्ने जस्तै अब यो सोलरको स्ट्रिट लाइट नभए पनि बिजुलीकै भए पनि अहिले तत्कालैको लागि चाहिँ राम्रै छ। त्यस बेलुकाको समयमा यतिको उज्यालोमा सर्र हिँड्न पाउँदा रमाइलो हो नि। हेर त घर अगाडि चट्ट, यता फेरि यो वन जङ्गल अलिक धेरै भएको कारणले बेलुकाको समयमा हावा पनि एकदम चिसो आउँछ क्या, दामी लाग्यो मलाई। साथीहरू तपाईँहरू पनि आउनु भएको छ कि छैन यो ठाउँमा, आउनु होला। अब दिउँसो त खासै त्यस्तो केही नै छैन होइन, बेलुकाको टाइममा आउनु भने रमाइलो हुन्छ। त्यस राम्रो लाग्यो मलाई, तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला साथीहरू। अब एक राउन्ड हान्ने, म पनि घर गएर चाहिँ चट्टसँगले नुहाइँदै गरेर बस्ने हो। अब भिडियो के कस्तो भयो होइन साथीहरू, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनु पर्छ होइन। अब सरकारले, लोकल सरकारले होइन, अब त्यो स्थानीय सरकारहरूले बनाइदिएको छन् भने पनि त्यसलाई आफूले अब स्याहार सुसार गर्नुपर्छ। त्यस्तै हो, एकजनाले मात्रै हुँदैन, सबैजना मिलेर चाहिँ आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनु पर्छ। साथीहरू यति भन्दै अहिले चाहिँ म यो भिडियो यही अन्त्य गर्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। हस् त, गुड बाई।